हस् त, नमस्ते, लासो फ्याफुल्ला। अरू गाली गर्नु है साथीहरू, अहिलेदेखि बोयफ्रेन्ड नबनाऊ भनेर। चेस त ग्रह दशाहरू नमिलेर हो कि यस्तो भएको है, के भन्नु यो कुराहरू है। सुरु हेर्नु। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। धेरै पछि हिजो मैले चाहिँ भ्लग ल्याउन सकिनँ है, च्यालेन्जहरू केही पनि ल्याउन सकिनँ, अलिकति व्यस्तताको कारण। आजभोलि त्यस्तै चलिरहेको छ। त्यही हो, आज चाहिँ हामी फेरि पनि बहिनीसँग मुकबाङ भिडियो ल्याएर आएको छु। भन न, ल भन न के के छ हाम्रो
के भन्नु, यो चाहिँ हाम्रो सुँगुर, यो चाहिँ हाम्रो सुँगुरको मासु। अनि यो चाहिँ
पोर्क भन न इङ्ग्लिसबाट, के सुँगुरको मासु?
किन भन्नु पर्यो,
नपढ्ने मान्छेले जसरी सुँगुरको मासु भन्छ यार। ल भन कति छ त्यो पनि भन।
कति छ मलाई के थाहा त, कति के थाहा त मलाई कति ल्यायो
1 केजी छ त अनि। ल भन न, ल पुरा पुरा भन न।
भन अब। यो चाहिँ दाल हो, अनि यो चाहिँ के हो, साग होइन, अनि कुखुराको मासु।
साग अनि कुखुराको मासु चिकन, अनि यता चाहिँ ग्रेभी, हाम्रो पोर्कको ग्रेभी छ। यता चाहिँ खाना हाल्नको लागि पुग्दैन भने, अनि हामीले चाहिँ लगभग सकाउनु पर्ने हुन्छ, सकिन्छ सकिँदैन त्यो चाहिँ अब भाग्यको खेल हो, मुखको खेल हो। ओके, हामी एकदम रमाइलो रमाइलो कुराकानीसँगै हामी आज चाहिँ मुकबाङ स्टार्टिङ गर्न चाहन्छ है त। हस् त, नमस्ते, लासो फ्याफुल्ला सुरु गरौँ है। लासो फ्याफुल्ला समाधान तामाङ तामे झक्कर पाङ्गेले तामाङको छोरो भएपछि तामाङ तामै पाउँदैन खाइमा खाइमा। वान मिस्टेक हालौँ न ल।
कसरी हाल्ने त
के हाल्ने, ग्रेभी हाल्ने कि दाल हाल्ने?
भयो भयो भयो
भयो, एकदम रमाइलो गफ हुनेछ है फेरि आज चाहिँ हाम्रो फेरि। पहिला ग्रेभी ट्राई गरौँ है, म चाहिँ कस्तो हुने रहेछ।
ल म चाहिँ खाएँ ल, म चाहिँ खाएँ ल।
ल खाएँ है त। खाना पनि एकदम धेरै हालेको छ। ओहो,
खोर्सानी हुनुपर्ने के टोक्नलाई चाहिँ
त्यो दाल पनि हाल न अलिकति।
कसरी हाल्ने हो, मेरो यो हात चल्दैन त फेरि।
हो,
अलिकति ल आफै हाल।
त्यसले नै हाल न त। ल भयो भयो। अनि हाम्रो प्र्याङ्क भिडियो बारेमा पनि अलिकति भन्न चाहे। अस्ति चाहिँ प्र्याङ्क गर्दाखेरि बहिनी रिसाएर भागेर इन्डै गर्न पाएन के। अलिकति प्र्याङ्कको बारेमा भन न, कस्तो लाग्यो तिमीलाई? यसले त साँच्चै थाहा भयो कि क्या हो भने जस्तो भयो कि
एकदम छैन छैन, किनकि म कहीँ गएको नै छैन।
छैन?
कहिले गयो त्यो भन, फेरि लफला हुन्छ यसले।
तपाईँहरू गाली गर्नु है साथीहरू, अहिलेदेखि बोयफ्रेन्ड नबनाऊ भनेर।
23 वर्ष लागिसक्यो मैले, अनि कहिले बनाउनु? हामीले नि खानु त अनि
खाइदिउँ न त, कुन कुन ठुलो खाइदिउँ न, ठुलो खाइदिउँ न,
किन राखेको? म चाहिँ यो सानो खा ल, म चाहिँ यो ठुलै खाएँ है,
म पनि खाइदिउँ न।
खाएँ ल।
पक चेस गरौँ न, ठुलो छ है फेरि। ल चेस। हामीले चाहिँ कागती पनि ल्याएनछौँ।
तर पोर्कको मासु मलाई एकदम मनपर्छ कि किन हो खै कुन्नी, सायद हाम्रो देउतालाई नचलेर होला कि। हाम्रो कुल देउतालाई चल्दैन नि त।
अब म चाहिँ मगरसँग बिहे गर्नु पर्ला।
मगर हुन्छ।
त्यो हालौँ न मैले।
ए मगरले मात्रै खान्छ र सुँगुरको मासु? तर उनी मगरहरूको त मगरहरूको चल्छ कि चल्दैन?
धेरै चल्यो भने नि उनीहरूको होइन, किन त?
देउतालाई चल्छ? ए चल्छ र? खाना हालौँ ल।
मलाई चाहिँ पर्दैन।
तिमीलाई पर्दैन? ल नत्र म त ड्याममै खाइदिन्छु त। अनि खाना त म त कुकरै सकाइदिन्छु फेरि। दाल हाल न, त्यसले हाल न आफै, त्यो हटाउ न नभए।
कसरी हाल्नु मैले? ऊ त्यो हालौँ न बाबा।
ए साग
कति हाल्नु?
भयो भयो, साग हालौँ न। साग बरु हातले हालौँ न, हामी त किन चल्दैन र, हाम्रो चलिहाल्छ नि। अनि जुठो चलेपछि हातले हाल्दा हुन्छ क्या। ए भनेपछि मगरसँग बिहे गर्ने।
अनि म सधैँ दसैँ त्यस्तोमा सुँगुरको मासु लिएर आउँछ।
मगरको बुहारी भएपछि कोसेली माइतमा सुँगुरको मासु लानुपर्छ र?
अनि के लिएर आउनु? यो एउटा खाएर नै मेरो त पेट नै गडङ गुडुङ भयो।
राईहरूको पनि चल्छ नि त सुँगुरको मासु त, चल्छ होला, चल्छ।
मलाई त्यति थाहा छैन, तर मगरहरूको चाहिँ स्योर हो, अरूको त मलाई त्यति थाहा नै छैन।
ए भनेपछि कुरा त्यस्तोसम्म पुग्यो, मगरसम्म पुग्यो कुरा।
कसरी हाल्यो? म त मासु मासु खान्छु ल। कागती छैन, धेरै करायो है।
सक्यो है। हाम्रो चाहिँ टक्क खाएर अनि चोखाएर छिर्नुपर्छ कि घरभित्र। हाम्रो घर बाहिर मात्र पकाउन मिल्छ नि त, पकाउन खान। घरभित्र चाहिँ हाम्रो चाहिँ पोर्क चाहिँ चल्दैन। तर भए पनि मलाई एकदम बेस्ट मनपर्ने चाहिँ पोर्क, दामी मनपर्छ मलाई। फेरि खाइदेऊ न, खाइदेऊ, अर्को ठुलो पनि खाइदेऊ।
सक्दिनँ मैले त।
ए 1 kg मुकबाङ हो यो, च्यालेन्ज हो यो, हो कि होइन त साथीहरू? खानु पर्यो नि त। हा खाइदिने हो केटोले, गीत पनि गाइदिने हो। खाना मन त यति लाग्छ कि नखाइसम्म होइन यो, जब खान सुरु गर्यो कि फेरि धेरै खान सक्दैन।
त्यस्तै हुन्छ मलाई।
मेन के भन्छ, यो मासु खान सक्नलाई चाहिँ के गर्नुपर्छ?
के गर्नुपर्छ? अलिकति उपायहरू होला नि तपाईँहरूसँग पनि, यसो सेयर गरिदिनु है फेरि कमेन्टमा
गरिदिनु होला।
फेरि आजको मुकबाङमा यो सेटहरू पकाउने व्यक्ति कुकम्यान चाहिँ मै हो।
म
अब कुरा नगर न, त्यसरी पो कुरा खान्छ त, हावा कुरा गऱ्यो भने त। यो खानाले गरेर यही खान सकेन कि, खाना चाहिँ बढी भयो, बरु पहिला यो चाहिँ खानुपर्ने रहेछ, पेट चाहिँ अगायो। पोर्कको ग्रेभी चाहिँ दामी लाग्यो। हालौँ। मैले खाना कतिको खाएँ त तपाईँहरूको थाहा होला नि त,
3 थाल। मलाई यो हेर्दै पुगिसक्यो अब चाहिँ।
मलाई पनि पुग्या जस्तो भयो त।
यो चाहिँ सघाउनु पर्छ है।
तर कुनै कुनैले त यो पोर्क भनेपछि त एकदम दामी तरिकाले खान्छ के, जति खाए पनि के हुँदैन कि अब।
तर हामीले किन खान सक्दैन? सायद हुन सक्छ है।
हाम्रो चाहिँ अलिकति बानी पर्दैन नि त, हुन त सबैजनाको त होइन कि। तर अब साथीहरू
म बिहोस भयो।
पेट त ढुम्म भयो त अनि। के भयो?
खान सकेन। कसले खान सक्छ यसरी? ए
नदेखाउ न मलाई, कस्तो क्या, मैले आज त खान सक्छु जस्तो लागेको थियो।
ल एउटा खाएँ ल।
ओके, सरी माग्न चाहन्छु, किनभने मैले अघि किन्न जाँदाखेरि यति मासु चाहिँ आज चाहिँ म जसरी भए पनि सकाउँछु भनेर लागेको थियो। पकाउने बेला पनि लगभग लगभग सकिन्छै जस्तो लागेको थियो, तर अहिले आएर चाहिँ अलिकति आँखा लाग्यो आँखा लाग्यो कि जस्तो पनि भयो, सायद त्यही भएर पनि होला। हामीले लगभग योभन्दा पहिला पनि मैले पोर्कको मुकबाङ गरेको थिएँ, त्यो बेला पनि मैले सघाउन सकेन। अब चाहिँ मलाई कमेन्ट गर्नु होला, तपाईँहरूले उपाय बताउनु होला, यो चाहिँ कसरी बनाउँदा चाहिँ अलिकति वाक वाक लाग्दैन होइन, ढापटुप खान सक्छ भन्ने तरिकाहरू बताइदिनु होला। मलाई पनि एकदम बेसरी खान मन छ यो कुनै दिन, तर आज चाहिँ मैले सकिनँ, खानाले पनि गरेर हो। प्लस अब यसो अब यो चाहिँ अहिलेलाई मात्रै किन सकाइदिउँ भनेर एकछिनपछि पनि खाऊँ। अब सबैजना मिलेर, बहिनी पनि हुनुहुन्छ, दाई पनि हुनुहुन्छ, परिवारलाई नै राखौँ न भनेर मैले चाहिँ निर्णय गरेको हो यो, हो कि होइन? के बोल न ल अन्तिममा के भन, भ्लग अब तिम्रो युट्युबमा आइरहेको छैन किन हो?
किन हो, किन?
उसले पनि भ्लग कन्टिन्यू गरेको छैन अनि हामीले पनि अब त्यस्तै भइरहेछ। सायद ग्रह दशाहरू नमिलेर हो कि यस्तो भएको है, भिडियो बनाउन नसकेको त्यस्तै भइरहेछ। अब के भन्नु यो कुराहरू है। अब ल okay, thank you so much सम्पूर्णलाई धेरै धेरै माया। हाम्रो च्यानलमा, यो च्यानलमा लगभग 30,000 सब्सक्राइबर पुग्न पुग्न लागेको छ। प्लिज चाँडोभन्दा चाँडो 30,000 पुर्याइदिनु होला। 30,000 पछि हाम्रो 50,000 के को टार्गेट हुन्छ। 50,000मा अलिकति स्पेसल हुन्छ। 50,000 सब्सक्राइबर कम्प्लिट भएपछि चाहिँ हाम्रो सब्सक्राइबरहरूलाई, हाम्रो युट्युब फ्यामिलीलाई हामी केही गर्ने प्लानिङमा छु। त्यही भएर चाँडोभन्दा चाँडो 30K पुऱ्याइदिनु होला। त्यसपछि 50K को टार्गेट सिधै हान्ने हो हामी। Okay, thank you so much. Subscribe गर्नु होला, नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गर्नु होला, कमेन्ट पनि एकदम एकदम तपाईँहरू जताबाट हेर्दै हुनुहुन्छ त्यतैबाट कमेन्ट गर्नु होला। काठमाडौँ नजिकतिर, काठमाडौँ बाहिर, बाहिर विदेश जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye bye.